अझै पनि ओलीजीको गुणगान?
होइन, गुणगानै होइन यो।
उहाँले त राजीनामा दिएर थपक्क लगाएर रिटायर हुनुपर्छ भनिरहनु भएको छ त।
होइन होइन, एउटा होइन होइन होइन
साथीहरू सुनिरहनु भएको होला, म नाम लिन चाहन्न।
होइन,
उहाँहरूले खुल्लम खुल्ला भनिरहनु भएको छ, डिबेट गरिरहनु भएको छ, टेलिभिजन सोहरूमा बोलिरहनु भएको छ, उहाँहरू भनिरहनु भएको छ यत्रो हारपछि उहाँले नैतिक रूपमा अब राजनीतिबाट रिटायरमेन्ट लिने हो, अब त पार्टी बचाउने हो भने होइन भने त पार्टी सिद्धिन्छ अब त।
मेरो मेरो म तपाईँलाई म भन्छु, तपाईँले भनेको कुरा अहिले यहाँ तपाईँले भनेको कुरा जायज होला, सत्य होला, तर तपाईँले अपमानपूर्ण ढङ्गले के अलि अपमानित हुने ढङ्गले, ठिक छ, कसैलाई छोड्न मन होला, मनोविज्ञान पनि बनाएको होला, तर त्यही विषयलाई लिएर मान्छेको मान मर्दन हुने गरी, मान्छेको चाहिँ दुष्प्रचार गर्ने गरी तपाईँले आफ्नो मागलाई अगाडि सार्नुभयो भनेदेखि स्वीकार्न गाह्रो हुन्छ, स्वीकार्न गाह्रो हुन्छ, जो जसलाई नि त्यो गाह्रो हुन्छ।
यो जनमत त ओलीका विरुद्धको जनमत हो भने बुझ्नु न तपाईँहरू,
बरु अहिले त सुन्नुहोस्, होइन, अहिले बरु छलफल गर्न सकिन्छ, पार्टीभित्र छलफल गर्न सकिन्छ, किनभने यो सेटलमेन्ट कसरी गर्ने भनेर।
हो छलफलकै विषय त हो।
सुन्नुहोस्, अहिले राजीनामाको होइन, तपाईँको राजीनामा मात्रैको कुनै लिडरको ठाउँमा अर्को लिडर चुनिहाल्ने कुराको होइन। अहिले पार्टीभित्र बढ्ता खड्किएको विषय चाहिँ के हो भन्नु होला भने सामूहिकताको समस्या हो। सामूहिकता भन्ने कुरा छैन पार्टीमा।